ज्यूहरूले। र अब चाहिँ हामी शुभकामना मन्तव्य नै सुन्नेछौँ। आजको प्रमुख अतिथि हाम्रो पत्री शनिश्चरे नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष हुनुहुन्छ नवीन जङ कार्कीज्यू। उहाँलाई पनि आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस श्रमिक मार्गदर्शन नेपाल परिवर्तन सङ्घ जिल्ला शाखा मोरङद्वारा आयोजना गरिएको कार्यक्रमका अध्यक्षज्यू, मञ्चासीन विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने अतिथिज्यूहरू, प्रहरी प्रशासनका मित्रहरू, पत्रकार साथीहरू लगायत पत्री शनिश्चरे नगरपालिका वडा नम्बर 8 दोलो शुक्रबारे बजारमा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म पत्री शनिश्चरे नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष नवीन कार्कीको तर्फबाट र सिङ्गो हाम्रो कार्यालयको तर्फबाट तपाईँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्दछु। हामीले पत्री शनिश्चरे नगरपालिका वडा नम्बर 8 मा जुन चाहिँ परिवर्तन सङ्घ नेपाल मोरङद्वारा चाहिँ आ.म.श उपचारको लागि निशुल्क शिविर स्थापना गर्नुहुने सम्पूर्ण यस संस्थाका पदाधिकारीज्यूहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा म तपाईँहरूले हाम्रो 8 नम्बर वडाको चाहिँ एउटा यो ग्रामीण भेगको बजारमा गाउँमा आएर गाउँका चाहिँ हाम्रो बुढापाका बुवा आमाहरू, युवा रोगीहरूलाई चाहिँ निको बनाउनका लागि, सहयोग गर्नका लागि चाहिँ एउटा जुन 7 दिने शिविर लिएर आउनुभएको छ, म तपाईँहरूको सम्पूर्ण संस्थालाई हाम्रो वडा छानिदिनु भएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र हामी सबैजनाले यो शिविर, यो यस्तो मौका जहिले तहिले आउँदैन। यो मौका आएको बेलामा मान्छेलाई के हुन्छ भन्दा जहिले पनि नयाँ कार्यक्रम सुरुमा आउँदाखेरि मान्छेले छेउमा बसेर हाँस्ने नै हो, यो के लिएर आयो, कस्तो हो, होइन? त्यत्रो त्यत्रो मान्छेको मनमा के हुन्छ भने उहाँ विराटनगरमा गएर त्यत्रो हस्पिटलमा काठमाडौँ पुगी पुगी दबाई गर्दा त भएन, यो मुला शुक्रबारे भित्र आएर यसो यिनीहरूले गरेकोले के होला त भन्ने पनि मान्छेले सोच्न सक्छ। तर के हो त भन्दाखेरि अमृत भनेको धेर खान पर्दैन, एक थोपा अमृत मुखमा पर्यो भनेदेखि चाहिँ त्यसले काम गर्छ। विष पनि धेर खान पर्दैन, थोरै विषले पनि मान्छेलाई मार्न सक्छ। त्यसो भएको हुँदा ज्ञानका कुरा हामीले हिजोदेखि हाम्रो परापूर्व कालदेखि हाम्रो क्षेत्रमा, हाम्रो देशमा, हाम्रो यो पूर्वीय दर्शनमा चाहिँ उल्लेख भएका यी यस्ता खालका चाहिँ आयुर्वेदिक होइन, जुन हामीले मान्दै आएका चारवटा वेद मध्येको एउटा आयुर्वेद छ। यो आयुर्वेद पद्धति अन्तर्गत गरिने पर्ने यो खालको चाहिँ हाम्रो परापूर्व कालदेखि बाबुबाजेले गर्दै आएको उपचार विधिलाई अहिले आएको नयाँ उपचार विधिसँग समावेश गरेर बनाइएको एउटा नयाँ खालको विधिबाट चाहिँ उपचार पद्धति हुनेछ होइन। अहिले जुन मैले भित्र गएर हामीले हेऱ्यौँ, त्यहाँ हेर्दाखेरि निकै नै एकदम शान्त वातावरणमा सबैजनालाई चाहिँ उपचार राम्रो ढङ्गले भएको मैले देखेँ। अब यसको उपचार गरिसके पछाडि कति प्रतिशत चाहिँ हामीले बेनिफिट लिन सक्छौँ भन्ने कुरा अब यो कार्यक्रम सकिँदै गएपछि थाहा हुन्छ। त्यही पनि आज मान्छेलाई के हुन्छ नि, आज आएर एकछिन अब यहाँनिर उपचार गरौँ, भरे ए केही भएन, जस्तो थियो त्यस्तै दुखिरहेछ त, के को जान्छ भोलिदेखि यहाँ चोकमा बसेर लुडो पो खेल्दै बस्छु भन्ने पनि मान्छेलाई आउन सक्छ होइन। त्यसले गर्दाखेरि यो आएको मौकालाई हामीले नगुमाऊँ। आज हामी यतिजना जति आयौँ, यहाँ अरूले कसैको कसैको भाग खोसिँदैन। यहाँ तपाईँले तपाईँको छिमेकीलाई भनिदिँदाखेरि तपाईँको छिमेकीको उपचार हुने, तपाईँको नहुने होइन। त्यसो भएको हुँदा म सिङ्गो हाम्रो 8 नम्बर वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले पनि हाम्रो तर्फबाट सबैलाई खबर गर्छौँ। तपाईँहरूले पनि सबैजनालाई आफ्नो घरमा, घरको वल्लो घर पल्लो घर वरपर पैसा पर्दैन, एकछिन आएर तपाईँहरूले यहाँ बसेर उपचार गर्दाखेरि उपचार गरेको आफ्नै लागि हो होइन। स्वास्थ्य र विद्या चाहिँ सबैभन्दा ठुलो धन हो। आज म आफै हिँड्न सक्नेछु, कुद्न सक्नेछु, बोल्न सक्नेछु होइन। हामीसँगै अब बुवा आमाहरू धेरैजना आफै हिँड्न नसक्ने स्थितिमा यो आँगन पनि परदेश हुन्छ बुढेसकाल लागेपछि भने जस्तो चाहिँ आफै मजाले हिँड्न नसक्ने, जान मन लागेन जान नसक्ने, एकछिन उभिने बित्तिकै ढाड कक्राक कुक्रुक हुने, घुँडा दुख्ने, यी विभिन्न समस्याले आज सताइराखेको छ। राज्यले पनि चाहिँ एउटा निरोगी वडा निर्माण गर्नुपर्छ भनेर विभिन्न वडाहरूमा कार्यक्रमहरू लिएर आएको छ।
हामीले यहाँनिर यो स्वर्गिक मार्ग सङ्घ नेपालको चाहिँ भवन नै स्थापना भएको छ हाम्रो 8 नम्बर वडामा। यो कुरा तपाईँहरू धेरैजनालाई थाहा नहुन सक्छ। माथि मङ्गलबारेदेखि भित्रपट्टि यो संस्थाको कार्यालय नै त्यहाँ छ, जहिले तहिले बस्ने कार्यालय छ। हामीले त्यहाँनिर कार्यालयमा चाहिँ यसपालि वडा कार्यालयको तर्फबाट त्यहाँनिर तल माटोको भवन भएकोले गर्दाखेरि त्यसलाई कमसेकम भुइँ ढलाइ गरेर अरू बेला तपाईँहरू जाँदाखेरि पनि तलको माटोको चिसो नआओस् भन्नको लागि भुइँ ढलाइ वडा कार्यालयबाट गरिदिने भएका छौँ। त्यो कुरा हामीले त्यहाँ समितिलाई भनेको छौँ होइन। त्यसरी हामीले गर्ने सहयोग संस्थालाई सधैँभरि रहन्छ। जो संस्था हाम्रो नागरिकहरूको स्वास्थ्य जस्तो संवेदनशील कुरामा लागिपर्छ, हामीले त्यो कुराहरूमा सधैँभरि सहयोग रहने नै छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। र अर्को कुरा अझै एउटा मलाई खुसीको कुरा के लाग्यो भने हामीले सामुदायिक भवन शुक्रबारे बजारमा यहाँनिर बनाउँदै गर्दा पनि कतिपय साथीहरूले यहाँ ल्याएर यो भित्रपट्टि किन खाँदैन बनाएको, यो यहाँ आवश्यकै छैन भन्ने जस्तो तरिकाले चाहिँ एउटा आलोचना पनि हाम्रो भएको थियो यो बनाउँदाखेरि। तर शुक्रबारेमा कार्यक्रमहरू किन आउँदैन भन्ने एउटा प्रश्न छँदैछ। त्यो किन आउँदैन भने कार्यक्रम गर्ने ठाउँ नभएकोले गर्दा कार्यक्रम नआएको हो। अब यहाँनिर 8 नम्बर वडा कार्यालयमा शुक्रबारे सामुदायिक भवन जतिको अर्को ठुलो भवनै छैन कहीँ। अब कार्यक्रम गर्न कहाँ जानु पर्यो? अहिले यो भवन मानिलिउँ तल मिलन चोकमा थियो भने त कार्यक्रम मिलन चोक जान्थ्यो हेर्नु। यहाँ यो भवन भएकैले गर्दा शुक्रबारेमा यो कार्यक्रम आएको। त्यसो भएको हुनाले हामीले त्यो सोचेरै शुक्रबारेमा यो बनाएको। म शुक्रबारेवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो बुझिदिनु हुनको लागि अनुरोध गर्दछु। अब यो समय म तपाईँहरूलाई एउटा यो मेरो बोल्ने क्रममा एउटा सूचना, तपाईँहरूले आजदेखि नै अब यो कार्यक्रमको पनि गाउँ गाउँमा गएर तपाईँहरूले प्रचार गर्नुहुन्छ। यहाँनिर भोलिदेखि अत्याधिक मात्रामा मान्छेहरू आएर चाहिँ धेरैजनाले सेवा लिनुभयो भने आयोजकलाई पनि के हुन्छ भने यहाँ यत्रो कार्यक्रम ल्यायो, 7 दिनसम्म चाहिँ चरो मुसो कोही नआइकन बस्यो भनेदेखि त्यो मजा हुँदैन कार्यक्रम गरेको। र अर्कोचोटि यहाँनिर यो कार्यक्रमको आवश्यकतै छैन भन्नुहुन्छ, आउनुहुन्न। आवश्यकता नभएको ठाउँमा कार्यक्रम ल्याउनुको औचित्य हुँदैन। त्यसो गर्दा हामी सबैजनाले खबर गरेर यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनुपर्छ। यो हाम्रो चाहिँ एउटा 8 नम्बर वडाको एउटा गौरवको विषय पनि हो, यो कार्यक्रम यहाँ आएको छ। त्यो सँगसँगै हामीले वडा कार्यालयको आयोजनामा र विराटनगरको दिव्य ज्योति आँखा अस्पतालको सहकार्यमा यो चैतको चाहिँ 8 गते शुक्रबारको दिन, चैत 8 गते शुक्रबार यही सामुदायिक हलमा आँखा, नाक र कानको निशुल्क आँखा शिविर बस्दैछ। त्यो निशुल्क हो। मोतीबिन्दु लागेको आँखाहरूलाई हामीले त्यहाँनिर अपरेसन गराउने विशेष छुटको व्यवस्था हस्पिटलमा मिलाएको छौँ। तपाईँहरू सबैजनाले आँखा, कान र नाकको उपचारको लागि त्यतिखेर पनि सम्पर्क गर्नुहुने हो। यो मैले तपाईँलाई यही कार्यक्रममा यो नेतालाई के हुन्छ भने एउटा माइक भेटेपछि सबै सकाइहाल्नु जस्तो हुन्छ र मैले फेरि अर्कोचोटि भन्दा भेटिँदैन यतिजनालाई एकैचोटि यहाँ जानकारी गरेको है। र यो कार्यक्रममा यसमा त्यहाँभित्र विभिन्न तरिकाले ध्यान होइन, हामीले परापूर्व कालदेखि गर्दै आएको ध्यानहरू, यो चाहिँ मनको उपचार, शरीरको उपचार, यस्तो उपचार हुँदैन। कहाँ डक्टरकोमा जाँदा मनको उपचार हुन्छ? तपाईँको मन गडबड छ भन्नु नि डिप्रेसनको दबाई दिएर पठाइदिन्छ डक्टरले। हेर्नु, यो खानु अनि निन्द्रा लाग्छ भन्छ, एउटा निन्द्रा लाग्ने दबाई दिएर पठाइदिने हो। यहाँनिर उपचार के को हुन्छ भन्दा रोग चाहिँ माथि रुखको पत्तामा रोग लागेको छ भने पत्ता पत्तामा दबाई हाल्दा साध्य हुँदैन, रुखको जरामा दबाई हाल्ने हो। त्यो जराले माथि लगेर पत्तालाई उपचार गरेपछि जरा ठिक भएपछि सबै ठिक हुन्छ। यहाँनिर तपाईँको रोगको जराको उपचार हुने भन्ने मैले भित्र जानकारी पाएँ। त्यसले गर्दा राम्रो छ। यहाँनिर म भोलि पनि आउँछु यहाँ मेरो आफ्नो पनि उपचार गराउन। र उपचार भनेको रोग लागेर ए कक्रा कुक्रुक भएर लौरो टेकेर हिँड्नेले मात्रै गर्ने होइन। आफ्नो रोग के छ त्यो यहाँ आएर भने पछाडि चाहिँ रोग चाहिँ लाग्नुभन्दा लाग्न नदिनु नै राम्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म आफू पनि आउँछु, मेरो घरमा भएको आमालाई पनि म लिएर आउँछु। त्यसरी नै तपाईँहरू सबैजनाले आफ्नो घरमा वल्लो घर पल्लो घर भएको सबैजनालाई खबर गरेर यो कार्यक्रमलाई चाहिँ थप यसको शोभा बढाउनको लागि हाम्रो 8 नम्बर वडावासी नागरिकहरूले सेवा लिनेको लागि सहयोग गर्नुहुन्छ भन्ने कुरामा सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्दै फेरि पनि परिवर्तन सङ्घ जिल्ला शाखा मोरङले यस कार्यक्रम चाहिँ निःशुल्क शिविर कार्यक्रम हाम्रो 8 नम्बर वडामा ल्याएर कार्यक्रम आयोजना गरिदिनु भएकोमा म मेरो हृदयदेखि नै सम्पूर्ण परिवर्तन सङ्घ मोरङलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईँहरूको कार्यक्रममा विभिन्न हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग के के हुन्, के के तपाईँहरूले हामीलाई बताए पछाडि हामीले त्यसमा सहयोग गर्ने कुरामा हामी 8 नम्बर वडा कार्यालय सधैँभरि सकारात्मक छौँ। यो चाहिँ सहयोग वडा कार्यालयले गर्नुभयो भनेको खण्डमा त्यो सहयोग हामी सकारात्मक रूपमा तपाईँहरूलाई गर्ने कुरा तपाईँहरूको माझमा राख्दै यस कार्यक्रममा म आफूलाई पनि प्रमुख अतिथिको रूपमा बोलाएर मेरा केही शब्दहरू राख्न दिनुभएकोमा हाम्रो शुक्रबारे बजारवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूसँग भेटघाट गर्ने अवसर जुराइदिनु भएकोमा चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दै म मेरो भनाइ टुङ्ग्याउँदछु। नमस्कार।